त्यो अब मैले त कति कुरोहरू बताउँदिनँ नानी कि यहाँ अलिक उयो छ नि त, अलिक तपाईँको बुढाले यस्तो यस्तो गर्यो, यस्तो गर्यो।
मेरो भनाइ चाहिँ नानीहरूबाट चाहिँ यो घर अलिक राम्रो बनाइदिनुहुन्छ भन्ने आशा राख्दैछु। घर नानीको एउटा सानो मन्दिर।
घरको अवस्था शोचनीय छ। हजुरहरूले सबैले एउटा सहयोग गरेर घर एउटा खडा गरिदिनुहोस्। मन्दिर पनि भाँचिन आँटेको
दर्शकवृन्द, हामी अहिले वृद्ध गौतम दोङ्गको घरमा उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ गौतम दोङ्ग बाजे
उहाँलाई सहयोग केही सहयोग हुन्छ
र उहाँको घर यस्तो रहेछ।
आएका छौँ।
बाजे।
गएको छ। यता चर्किरहेको छ नि मुनि डल्लै,
र पहिरो गएर उहाँलाई यसरी प्लास्टिकले छोपिरहेको रहेछ। पहिरो जाने डरले, जमिन धस्केर गएकोले पहिरो जाने डरले प्लास्टिक लगाएर राख्नु भएको रहेछ उहाँको घर। हजुरहरूले देखिरहनु भएको छ यस फ्रेममा।
यता यहाँ
र उहाँको घरको अवस्था अहिले यस्तो छ।
भित्र पनि बाङबुङ भइरहेको छ।
नानी काम।
छैन, तिनैजना बेकारी।
हजुर हजुर, तिनैजना। हजुर,
घर कसरी चलिरहेको छ?
म अलिअलि कुखुराहरू बेच्छु, अन्त उसले अलिअलि किताबहरू बेच्छ। कसको के त नानी, किताबहरू बेच्छ। 50 रुपियाँ गोटा गरेर बेच्यो भने 20 रुपियाँ उसलाई, 30 रुपियाँ मालिकलाई गरेर बेच्छ। हजुर, 20 रुपियाँ कमिसन।
घरमा कस्तो छ? दुःख छ छैन?
हजुर, मलाई हरेक दुःख त दुःखै छ नानी, किनभने मेरो नानीको मन्दिर घरभित्र नि नानी चर्केको छ कि, तर अब भन्नु त भने, तर अब अहिले अब खै पछि ल भन्नेहरू मात्रै निस्कन्छ, गर्दैन हो। अन्त
तपाईँकोमा पहिरो गयो भन्दै थियो होइन बाजेले त हामीलाई त्यसो कहाँनिर हो देखाउनुहोस्।
हजुर, यही हो नानी, यो मुनि यो डल्लै गएको कि नानी, यो यहाँको भाइले चाहिँ तिरपल ओढाइदिएको।
नि यो डल्लै,
हजुर, यो भाइले।
ए डल्लै गएको। यो तिरपल चाहिँ तपाईँहरूलाई कसले दियो?
हजुर, सबै गएको छ, यहाँको मालिकले लगाइदिएको।
ए यहाँको अङ्कलले।
हजुर,
अनि तपाईँहरूले यो पहिरो जाँदा पञ्चायतमा गएर भन्नु भएन?
भनेको नानी। हजुर, अन्त यो डल्लै खिचेर ल्याउनु भनेको थिएँ कि डल्लै गएको छ।
अन्त ए यो डल्लै गएको छ, अन्त यो खिच्नु सकेन।
हजुर, सकेन। हजुर, तिरपल दियो नानी, पञ्चायतबाट बिडिओबाट पनि दियो हो।
त्यहाँबाट तिरपलहरू केही पाउनु भएन? पञ्चायतले दियो? बिडिओबाट दियो,
पञ्चायतमा चाहिँ यो पहिरो ल्याउनु भनेको थियो, पहिरो खिच्नु सकिनँ नि त मैले, पहिरो चाहिँ।
पहिरो खिच्नु सकेन।
हजुर हजुर, पाएको छैन नि, केही पनि पाएको छैन।
अरू केही पाएको छैन अहिले?
तिरपल त यहाँ अङ्कलले दियो भने होइन तपाईँले?
यहाँ हजुर, यहाँकोले दिएको। हजुर, तिरपल सबै उहाँकोले लगाइदिएको यो मैले।
ए यहाँ अङ्कलले, घरको अङ्कलले दिनुभएको है।
हजुर, यो घरकोले हजुर लगाइदिएको। हजुर,
तपाईँको घरमा अवस्था कस्तो छ भित्र हेरौँ।
भित्र आउनुहोस् न नानी।
नमस्ते अनि जय परिवर्तन। जस्तै तपाईँहरूले देख्नुभएको छ होइन, हामी गौतम दोङ्ग बाजेको घरमा आइसकेका छौँ। उहाँको घर चाहिँ तपाईँको खरसाङको गिद्धेमा है, यहाँनिर गोविन्द सरको मन्दिर जुन चाहिँ छ त्यसकै ठिक माथिल्लोपट्टि अलिकति बाटोमा हिँडेर जानु भने आइपुग्नुहुन्छ। र हामी चाहिँ लंगभ्यु परिवर्तन मुभमेन्ट, लंगभ्यु दुधिया मिस्ट्री हाउस एसोसिएसन, लोगो टाइम्स, हिलतराई है, दुधे टाइम्स आज हेर्न आएको थियौँ उहाँहरूको अवस्था कस्तो छ भनेर। र उहाँको अवस्था एकदमै शोचनीय रहेको छ है। सुत्ने ओछ्यानको माथिधरि छेउमै पाल टाँगेर सुत्नु भइरहेको छ। र तपाईँहरूले उहाँलाई देख्नु सक्नुहुन्छ होइन कि आफ्नो तागत भएको भए पनि बनाउन सक्ने भन्ने पनि छैन है। दिनुभएको पालधरि टाङ्नु सकेको छैन उहाँहरूले है। यस्तो स्थितिमा छ उहाँहरू चाहिँ। र हामी चाहन्छौँ, हामी सम्पूर्ण टिम है सबैजना चाहन्छौँ कि बाजे बोजूको है एउटा सानो भए पनि घर निर्माणको निम्ति चाहिँ जो पनि हजुरहरू सहयोगी अगाडि आइदिनुहुन्छ, आइदिनुहोस् है। तपाईँहरूले चाहनुहुन्छ भने सिधा बाजेसँग पनि कन्ट्याक्ट गर्दा भयो, या त तपाईँहरूले यसो हेरेर ए हो कि होइन भन्ने पनि हुन्छ। जसरी हामीलाई पनि भएको थियो हिजो बाजे आएर भन्दा हामीले पनि ए होइन होला भन्ने भयो, अन्त हामी हेर्नु आयौँ। तर आज हेर्नु आउँदा चाहिँ परिस्थिति कस्तो छ भन्ने चाहिँ हामीले देख्यौँ। र तपाईँहरूले पनि चाहनुहुन्छ सहयोग गर्नु र यसो हेर्नै आउँछु भने पनि तपाईँहरू आउँदा हुन्छ, बाटोकै माथिनिरै छ है। गोविन्द सरकै जुन चाहिँ हाम्रो मन्दिर छ यहाँनिर, मन्दिरकै माथिल्लोपट्टि बाजेहरू बस्नुहुँदो रहेछ। र उहाँको अवस्था एकदमै शोचनीय रहेको छ। र जस जसले पनि सहयोगी छ है अगाडि आएर एउटा मानवताको निम्ति अरू कुरो छोडिदिनुहोस्, जाति धर्म है के के सबै छोडौँ हामी, मानवताको उत्थानको निम्ति चाहिँ हजुरहरू अघि आएर बाजे बोजूको निम्ति यो शान्तिसँग है बुढेसकालमा एउटा भए पनि घर बस्नुको निम्ति चाहिँ हजुरहरूले सहयोग पुर्याइदिनुहोस् भनी म अपिल गर्दछु। र साथै हाम्रो लङ्गभ्यु दुधिया मिस्त्री हाउस एसोसिएसनका अङ्कलहरूलाई पनि एक दुई शब्द बाजेको निम्ति अपिल राखिदिने म रिक्वेस्ट गर्दछु।
नमस्कार ब्लगर टाइम्सलाई अनि हाम्रा अन्य भाइहरूको सबै टाइम्सलाई। छोटकरीमा भन्नुपर्दा उहाँ आसेङको घर यस्तो स्थितिमा हामीले देख्नु पाउँदा हामीलाई धेरै नै नराम्रो लागेको छ र आगामी दिनहरूमा हाम्रा परिवर्तनका नानीहरू सबै मिलेर यो घरलाई जसले डोनेसन गरेर भए पनि कसरी हुन्छ हामीले बनाउने हामी इच्छुकमा छौँ। हामीले यसलाई राम्रोसँगले निर्माण गर्ने हाम्रो इच्छा छ र हाम्रो बहिनीले जे जे भनेको छ त्यो कुरा चाहिँ हामी उहाँप्रति हामी सहयोगमा हामी आभारी, एकदमै चाँडोभन्दा चाँडो बनाउनुको लागि हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
मेरो भनाइ चाहिँ नानीहरूबाट चाहिँ यो घर अलिक राम्रो बनाइदिनुहुन्छ भन्ने आशा राख्दैछु। घर नानीको एउटा सानो मन्दिर।
घरको अवस्था शोचनीय छ। हजुरहरूले सबैले एउटा सहयोग गरेर घर एउटा खडा गरिदिनुहोस्। मन्दिर पनि भाँचिन आँटिसक्यो हजुर। त्यतिको लागि बिन्ती चढाउँदैछु हजुरहरूलाई।